फर्सी नेटवर्क हेर्न कै लागी।
बिहान आँखा खुलेदेखि ननिदाएसम्म मुडमै हुन्छु म। यतिसम्म मलाई किरणको माया लाग्छ, उसको जिउमा झिँगा हिँडे पनि म सहन सक्दिनँ।
हिर्काइहाल्नुहुन्छ।
अघि पनि मैले त्यो घुँडामा दुईचोटि झिँगा बस्यो, दुई लात हाने झिँगा भाग्यो। रातभरि कन्याएर सुत्नै सकिनँ।
छिन नचाहिने कुरा।
तपाईँहरू पो टन्न धोती लाएर सुत्नुहुन्छ, हामी त कट्टु लाएर सुत्नै लामखुट्टे हो त सबै।
कुरा गरेको यस्तै।
दिदीको कहीँ एक ठाउँमा चाउरी देख्यो भने राम्रो हुँदैन, कुनै एङ्गलबाट पनि नराम्रो देखिउन् भनेर म मेकअप म्यानलाई यति गाली गरिरहन्छु।
ल
बरु बाबु मिल्छ भने यहाँ वाल पुट्टी लगाऊ, सम्म गर अनि मेकअप गर।
अब देख्नु
अब यो घाँटीमा जोलिया छाला साला बरु तानतुन पारेर जुरो बनाइदेऊ। म मेकअप म्यानलाई गाली गरिरहेको हुन्छु, कुनै एङ्गलबाट नराम्रो नदेखिन्
नकर, यत्रो बदनाम गरिसक्यो, के को नराम्रो बजिया। त्यही भएर यो भाइलाई मैले बोके भाइ भन्छु क्या, निकलाएर।
यसको अर्थ खास के
बाख्रीले बोकै देख्छ। यो उमेरसम्म यसरी तनक्क तन्केर हिँड्नु भनेको हो। मान्छेको लठी टेकेर कुप्रोबाट कहाँ पुगिसक्यो तपाईँको उमेरका मान्छे होइन?
ओहो, श्रीकृष्ण र मलाई इन्जेक्सन दियो, मार्न हुन्न भने हो भन्ने ठान्यौँ हामीले, मारिनौँ, हामी दुवैजनाको यत्रो यत्रो भएर कस्तो हालत त्यस्तो छ अरे मेडिकल छाला त्यस्तो नगरौ, तिम्रो हातै त्यस्तो।
त्यो छालै त्यस्तो के तपाईँको सेन्सिटिभ। आँप जोडी भनेको अहिलेको एकदम हिट जोडी हो, आँचल र पल आँप। प्रियङ्का चाहिँ मलाई अलिकति ताके हो कि जस्तो फिल गरिरहेको छु।
छिछि
यसो म पर बसेर नि हेरिरहेको देख्छु होइन,
तपाईँलाई?
ए बाबु तिमी त
अनि शङ्का नि, अब मैले त के उसले नि त्यो प्रपोज राख्न सकेको छैन, मैले पनि भ्याट्ट लगाएको
छ्या, अगाडि चाहिँ बोल्नै सक्दैन। प्रियङ्का अगाडिदेखि थरथर त कामेर भएर हिँड्छ।
फर्सी नेटवर्क हेर्न कै लागी।
हामी 70 गतिको सुटिङमा छौँ यति बेला। यो 12को जितपुरभित्र पनि आइपुगेका छौँ र सुटिङको स्पोटमा अगाडि देखिसक्नु भएको छ। नेपाली सिनेमा इन्डस्ट्रीको आमा भनेर पुकार्नुहुन्छ बसु दिदीलाई र राजा दाई त झन् अब के भन्नु, राजा दाई एनी टाइम मुडमै हुनुहुन्छ होइन दाई?
थिएँ एकदमै।
मुडमै हुनुहुन्छ है तपाईँ?
बिहान आँखा खुलेदेखि ननिदाएसम्म मुडमै हुन्छु म।
दिदी कस्तो भइरहेछ यो सुटिङ चाहिँ?
अनि एकदम राम्रो भइरहेछ। यो चाहिँ महको प्रस्तुति किरण केसी भाइको चाहिँ एकदमै प्रड्युसर, मेन प्रड्युसर है। अब यहाँको वातावरण, फिल्महरू, खानापिना यति राम्रो, बसाइ राम्रो, फेरि हामीहरूको यो हास्य विधाको युनिटै यति रमाइलो भइरहेछ कि मान्छेलाई घर छोडेर आउँदा कहिले जाउँ कहिले जाउँ हुन्छ, हामीलाई त्यो फिल पनि भएको छैन क्या। एउटा रमाइलो आफ्नो भाइहरूले बनाएर हामीले यसरी खेल्न पाउनु भनेको मैले आफूलाई भाग्यमानी पनि ठानेकी छु। अब किरण केसी भाइ मेरो भाइ मात्रै नभएर मेरो फिल्मको पार्टनर पनि हो। हरिवंश मदनजी पनि, अब मदनजी पनि मेरो फिल्मको पार्टनर हो, हरिवंशजी पनि अब टेलिफिल्ममा नि पार्टनर, मेरो वास्तविक मेरो भाइ जस्तो है। अब उहाँहरूले बनाएको चलचित्रमा र सबै वरिष्ठ व्यक्तित्वहरू, अब राजा दीपक राजगिरी, राजाराम पौडेलजी मेरो एकदम हिट पार्टनर हो होइन। त्यसरी नै यहाँ हाम्रो पल, आँचल, दिपाश्री निरौला, सबै अब विशिष्ट कलाकार भनौँ, यो नयाँ जोडीको त कुरै नगरौँ, त्यो फेरि पछि भन्नु पर्ला होइन। अनि त्यसपछि चाहिँ के भन्ने, मलाई कस्तो कस्तो महसुस भएको छ, आफैले बनाएको फिल्ममा खेलेको जस्तो महसुस भइरहेछ मलाई।
राजा दाई कस्तो भइरहेछ तपाईँलाई चाहिँ?
रमाइलो भइरहेछ मेरो त यहाँ सबभन्दा रमाइलो इन्जोय गरिरहेको मैले नै हो।
हजुरको जोडी किरण दाई होइन, किरण दाईले निर्माण गर्नुभएको छ होइन, किरा जोडी तपाईँहरूको चाहिँ होइन। के छ खानपिन यसो अलिकति भने दायाँ बायाँ पनि अलिकति हकार्ने पकार्ने यसो गर्ने भएको छ कि छैन?
त्यो चाहिँ हाम्रो यस्तो मिल्ती छ, जस्तो आज मैले यतिसम्म मलाई किरणको माया लाग्छ, उसको जिउमा झिँगा हिँडे पनि म सहन सक्दिनँ।
हिर्काइहाल्नुहुन्छ।
अघि पनि मैले त्यो घुँडामा दुईचोटि झिँगा बस्यो, दुई लात हाने झिँगा भाग्यो। हाम्रो यस्तो उसको जिउमा कसैले टच गरेकै मलाई मन पर्दैन, हामी रुममेट पनि हौँ फेरि, त्यसले गर्दा रमाइलो भइरहेछ। आज म आएको 11 दिन भयो, 11 दिनमा मैले 2 सिन सिद्ध्याइसकेँ। बिजी पनि अति छु,
गाली खानु भएको छैन त, म दुई सिन सिद्धाउनु भएको छ।
कहाँ जम्मा 2 सिन सिद्ध्याएको छु। अब आज एउटा एक सिन गर्ने भनेको घाम पहेँलो हुँदै गयो, आज नहोला। अब
मछेटले कतिको बोक्छ वीरगन्जको मछेटले?
आएको पहिलो दिन त के पनि गरेन, त्यसले चिनेन होला। दोस्रो दिन चाहिँ खुब एट्याक गर्यो, माया गरेँ, रातभरि कन्याएर सुत्नै सकिनँ।
छिन नचाहिने कुरा।
नपत्याए प्रड्युसरलाई सोध्नु नि,
खोइ राम्रै ठाउँमा राखेको छ, एकदम राम्रो ठाउँमा छ होइन, फ्यान छ, एसी छ, राम्रो छ सबै।
होइन राम्रो हो, छिरेछ। त्यसपछि
अब त्यो बाहिर बस्दा त झिङ्गा आइहाल्छ नि, अब कि झुल्लाएर बस न त।
अनि होइन यस्तो छ नि त दिदी, तपाईँहरू पो टन्न धोती लाएर सुत्नुहुन्छ, हामी त कट्टु लाएर सुत्नै लामखुट्टे हो त सबै।
ल कुरा गरेको यस्तै कुरा गर्ने भने अरे भगवान्।
उसलाई त
तपाईँहरू दुईजना खासमा चाहिँ दुईजनाको टर्म नमिल्ने हो।
फेरि एउटा कुरा अहिले बाबुले सोधेकोमा किरण केसीसँग चाहिँ यसरी उ गर्नु परेन।
किरण केसीजीसँग प्रड्युसरलाई हामीले केही डिमान्डै गर्नु परेको छैन, सबै पुऱ्याइदिइरहेको छ होइन। अब रमाइलो भने बेग्लै वातावरणमा छ। अब कस्तो किसिमको चाहिँ अब हप्ताको 7
किरण दाई आफै एकदमै रसिक हुनुहुन्छ होइन, एकदमै।
आफैलाई पनि मिठो खानुपर्ने मान्छे है, अब आफू लुकेर खाने कुरा पनि आएन। युनिटलाई हामी सबलाई नै राम्रो खुवाइरहेको छ।
दाइले खसीको मासुको परिकारको यसरी बनाउनु गरेर भन्नुहुन्छ नि।
आज पनि चाहिँ एकदमै आज नि कुखुरा छ, पनिर खानलाई पनिर, दहीहरू छ, एकदम खाना ब्यालेन्स डाइट दिइरहेको छ। फेरि यो फिल्ममा एउटा कस्तो भने सबै विज्ञ विशिष्ट हास्य विधाका कलाकारहरूसँग अब आएर खेल्नु पाउनु नै ठुलो कुरा जस्तो मलाई लाग्छ। अब भाइले त 11 दिनमा 2 सिन सक्नुभयो, अब म त 10 दिनमा त मैले खै एक सिन पनि सकेँ कि सकिनँ जस्तो छ।
तपाईँको चाहिँ कति सिन?
फेरि यसमा कसो भने आफ्नै मात्रै रोल हुनुपर्छ भन्ने छैन, होल टोटल चाहिँ एउटा सबै फिल्मकै एउटा कथावस्तुमा सबैले मौका पाउनुपर्छ। अब यसमा चाहिँ मेरो सानो रोल यस्तो ठुलो रोल भन्ने त्यो कुरा हुँदैन, एउटा हाँसो ठट्टा हुँदा बेग्लै नै कुरा हुन्छ। स्टोरीले जे मागेको छ त्यही किसिम हुनु पर्यो। तर उनीहरूले चाहिँ हामीलाई दिदी भनेर समेटेको छ, राजाराम आफ्नो भाइ जस्तो, दाजुभाइ साथी जस्तो भनेर समेटेको छ, त्यही नै ठुलो कुरो जस्तो लाग्छ मलाई।
हजुरहरूसँग दुवैजनासँग कुराकानी गर्नुको खास उद्देश्य चाहिँ हजुरहरू चाहिँ सेटमा टम एन्ड जेरी जस्तो रहेछ, अझ दिपक दाइले भन्दै हुनुहुन्थ्यो स्वारी र जेरी जस्तो।
दिक्कै पार्छ यो भाइले त, म लुकेर कुना कुनामा जान्छु फेरि आइपुग्छ। अब आज त कोठामै सुती आनन्दले बस्छु भने फेरि कतिखेर कतिखेर आइपुगेछ। धज्जै उडाउने दिदीलाई अब के भन्नु, अब भनेर के गर्नु, माया पनि बेस गरी गर्छन् तर धजै पनि उडाउँछन् है। अब तै पनि चुप लाएर बस्नु पर्यो।
त्यो उडाउँदा उडाउँदा कहिलेकाहीँ एकदमै एक्सट्रिममा गएर रिसाउनु भएको छ नि तपाईँ?
अब रिसाउनु त यस्तो भाइहरू यिनीहरूले जति माया जीवनमा मलाई कसले गर्छ र होइन। अब मर्दाखेरि यिनीहरूले नै मेरो लास उठाएर लाने हो। अब रिस त उठ्छ बेग्लै कुरो। अब कस्तो भइसक्यो भने एउटा फ्यामिली वातावरण भइसक्यो, यिनीहरूको मुख मात्रै रमाइलो गर्छ, मान्छे त्यस्तो नराम्रो छैन नि त होइन। अब कोहीले नबोली नबोली बिताउँछन्, तर यो भाइहरू हाम्रो हाँस्य विधाहरूको चाहिँ मुख मात्रै रमाइलो, मुखले चाहिँ अलिकति व्यङ्ग हानिहाल्ने, तर उनीहरूको मनले कहिले पनि त्यस्तो गर्दैन।
दाइ तपाईँ चाहिँ खासमा चाहिँ किन दिदीलाई एकदमै सताउनुहुन्छ?
ल भन अब मेरो बारेमा।
सता छैन म, किनभने दिदी मभन्दा धेरै पुरानो कलाकार होइन। दिदी पनि, दिदी कुनै एङ्गलबाट पनि नराम्रो देखिउन् भनेर म मेकअप म्यानलाई यति गाली गरिरहन्छु। बसु दिदीको मेकअप गर्न जब लाग्छ त्यो हापु भन्ने हाम्रो मेकअप म्यान, त्यसलाई म गाली गरिरहन्छु।
शत्रु
दिदीको कहीँ एक ठाउँमा चाउरी देख्यो भने राम्रो हुँदैन
ल अब यो कतिको बेजती होइन त, आमामामा।
भनिरहेको छु है। त्यो म अगाडि बसेर बरु बाबु मिल्छ भने यहाँ वाल पुट्टी लगाऊ, सम्म गर अनि मेकअप गर, अब यो घाँटीमा जोलिया छाला साला बरु तानतुन पारेर जुरो बनाइदेऊ।
अब देख्नु
म मेकअप म्यानलाई गाली गरिरहेको हुन्छु है।
यो शत्रु गते भने यहीमा मेरो शत्रु गते हो, शत्रु
म के अब मैले हेला गरेँ कि माया गरेँ यो
शत्रु गते।
गते, शत्रु।
म चाहिँ जसरी हुन्छ हामीले दिदी राम्ररी देख्यौँ भनेर मैले त्यो मेकअप म्यानलाई गाली गरेँ। अब त्यसलाई के भने गाली गरेँ भने के भने
एउटा कुरा अब भाइभन्दा त म धेरै जेठी होइन, अनि एउटा सीता फिल्ममा अब भाइले हेर्दा अब दिदी मभन्दा जेठी बुढी देखिन्छ भन्ठाने छ। अब हामी हल्लाहरूको दुईजनाकै युनिफर्ममा थियो होइन। अनि पछि अब मेकअपमाले नि मलाई चरी च्याट्ट पारिदियो, युनिफर्म लाएर पुलिसको युनिफर्म लाएर जाँदा त भाइभन्दा म धेरै राम्री धेरै कान्छी देख्यो। यो भाइलाई त डाहा भएछ है, यो के खुवायो दिदीले मेकअप मार्ला भनेको छ, रिस गरेको छ। अब अहिले पनि मेरो मेकअप गर्न लागि देखाउँछ त्यो आँचल, अब छोरी जस्तो छ बिचरा, मेरो त नातिनी कि उमेर हो है, उसलाई आएर देखाउँछ मेरो चाउरो देखाउँछ के के त्यो त अनुभवको रेखाहरू होइन। त्यस्तो भने अलिकति सबै कुरो राम्रो छ भाइको, जसरी होस् दिदीलाई चाहिँ चारजनाको अलिक डाउन गरौँ।
होइन, म त्यो दिदी कुनै एङ्गलबाट नराम्रो नदेखिन्,
नकर यत्रो बदनाम गरिसक्यो, के को नराम्रो बजिया रिस उठाउँछ त्यही त नि।
तर एनिवे दिदी अहिले पनि त्यत्तिकै रसिली देखिनुहुन्छ होइन।
त्यही रिस यिनीहरूलाई, रिसै त्यही हो, रिसै त्यही हो यो राजारामलाई। त्यही भएर यो भाइलाई मैले बोके भाइ भन्छु क्या, निक्कलाएर
यसको अर्थ खास के?
बाख्रीले बोकै देख्छ।
जम्मा जम्मी कतिवटा सिनेमासँगै हुनुहुन्थ्यो तपाईँहरू?
अनि होइन भाइसँग मैले खेलेँ होला 5-6 वटा, तर उसँग खेलेको फिल्म सबै हिट छ। यस्तो झगडा गर्दै गर्दै खेल्छौँ। फर्स्ट त अधिकारमा आएको भाइ है, त्यो पनि एकदमै राम्रो छ। भाइसँग गुरु चेला सीताहरू होइन बाबु, धेरै फिल्ममै राम्रो छ। वास्तवमा भनौँ भने भाइ बिचमा अमेरिका बसेपछि मलाई निकै मार्ग पर्यो। हामी दुईजनाको एकदमै मेन स्टोरी भएको फिल्महरू 2-3 थियो। त्यसपछि चाहिँ प्रड्युसरहरूले स्क्रिप्टै चेन्ज गर्यो। अनि भाइ नहुँदाखेरि अलिकति मेरो पेसालाई पनि निकै ह्याम्पायर भयो क्या।
दाइ तपाईँले फिल गर्नुभयो नि त्यो चाहिँ
म त उतै बसेको बेला कुनै फिल्मको अफरै आएन, त्यस्तो फिल्म के पनि भएन। यहाँ आइसकेपछि नि खै बसु दिदी मेरो चाहिँ त्यति जोडी नै बनाएर चाहिँ भएको छैन।
भएन, अब भएन, आएन, आएको छैन। अब एकचोटि छुटेपछि छुट्यो छुट्यो, त्यस्तो गाह्रो हुन्छ। अब अहिले त हिरो नि भाइ त बाबा, अहिले दुईवटा फिल्ममा नाचेर, के अरे बाबु फिल्मको नाम
छुटेपछि छुटे छुटे।
एउटा हुर्रे
हुर्रे, ओ my
यो फागुन 25 गते रिलिज हुन्छ।
हामी शत्रु गतेकोमा छौँ फेरि।
यो शत्रु गते चाहिँ नि चैतको 9 गते रिलिज हुन्छ। अनि त्यो हुर्रे पनि चैतकै 9मा थियो, पछि उहाँले अब जुदाउनु हुन्न भनेर चाहिँ अनि अगाडि नै फागुनको 25लाई रिलिज डेट राख्नु भएको छ।
यो नेपाली सिनेमामा चाहिँ नेपाली सिनेमा बिच चाहिँ भिडन्त गऱ्यो भने भिडको अन्त्य हुन्छ अरे भन्ने सुनेको चाहिँ होइन, त्यो चाहिँ नहोस् होइन।
हो नि, नहोस् कसैको न, किनभने सबैको ठुलो लगानी हुन्छ।
त्यो हुनुहुन्न
एक आपसमै जुधेर एक आपसले दुइटैले घाटाखानी गरेर के गर्नु त? सबैको चल्नुपर्छ, सबैको राम्रो हुनुपर्छ, अनि पो इन्डस्ट्री राम्रो हुन्छ।
अब त्यो सिनेमाको भिडन्त छोडौँ, तपाईँहरूको भिडन्तको कुरा गरौँ न।
होइन। सिनेमा पनि के छ भने बाबु, यो आपसमा यो फिल्म लडाउने है, जुदाउने, यसरी चाहिँ एउटाले मार खाने एउटा गर्ने, यो एकदम बिल्कुल राम्रो होइन। अनि फिल्म सुरु हुन लागेको जसले राम्रो फिल्म बनाउँछ नि त्यसको लागि एकदम शत्रु पछि लागिरहेको हुन्छ क्या, कसरी यसलाई खुट्टा तान्ने। त्यो परम्परा हाम्रो देशमा धेरै राम्रो छैन। फिल्म इन्डस्ट्रीमा एउटाको राम्रो हो भने अर्को पनि राम्रो भइहाल्छ, नेचुरल्ली हेर्ने बानी पनि हुन्छ, ए राम्रो फिल्म बन्न थालेछ भनेर है। जस्तो छक्का पन्जालाई अब फर्स्ट छक्का पन्जा त एकदम सुपर डुपर भयो, अब सेकेन्ड त त्योभन्दा पनि अझ आगो बनाएको छ उहाँहरूले। उहाँहरूलाई पनि धेरै दुःख भयो अरे भनेको मैले सुनेको क्या, फेरि बिचमा मान्छे पनि लागे, त्यो हुनु हुँदैन। राम्रो फिल्म बन्न थाल्यो भने त्यो ट्रेन्ड बस्छ, पछि सबै नै राम्रो होला भन्छ। अब फिल्म न त एउटा मात्रै नयाँ नेपालीले यस्तै फिल्म बनाउँछ भन्छ, तर यो हाम्रो फिल्म जुदाउने, रिसराग गर्ने र कलाकारलाई यो फलानाको कलाकार फलानाको कलाकार, हामी भनेको त एउटा सेतो रङ हो, रङ जता पनि मिल्न सक्छ, हामी सबैको कलाकार हो, यहाँ यस्तो गर्छ कलाकारलाई पनि तेरो मेरो गर्ने, त्यो परम्परा चाहिँ एकदम राम्रो छैन।
यो परम्परा चाहिँ अन्त्य होस् र नेपाली सिनेमा चाहिँ एकदम ब्याक टु ब्याक चाहिँ चलिरहोस् होइन, अगाडि आइरहोस्, सबै दर्शकले हेर्न पाओ है, त्यो कुरा छ। भिडन्तको कुरा गरौँ न, दिदीसँग तपाईँको भिडन्त भएर तपाईँ चाहिँ लास्टमा तपाईँको चाहिँ मुख फुल्लिने अवस्था आएको छैन दाइ?
त्यस्तो भिडन्त भनेर मैले भनिहालेँ नि, मैले दिदीलाई मजाको भिडन्त नि म कस्तो नि, दिदीलाई जहाँबाट नि राम्रो देखेस् मेरो भित्री इच्छा त्यो हो, किन मभन्दा सिनियर हो, म त कहिलेकाहीँ हजुरआमा भन्छु होइन।
त्यो मजाकको भिडन्तमा।
त्यो मान्छे यो उमेरसम्म यसरी तनक्क तन्केर हिँड्नु भनेको हो। मान्छेको लठी टेकेर कुप्रोबाट कहाँ पुगिसक्यो तपाईँको उमेरका मान्छे होइन।
ओहो
एउटा त्यो पनि होला सायद भिनाजुले, उहाँको श्रीमान चेतनारायण भूषालजी, उहाँ त पुलिसको, उहाँले सायद पिटीसिटी खेलाउनुहुन्छ होला, त्यसले गर्दा नि होइन होला नि त।
यस्तो बेइज्जती छ
अब एउटा शङ्का त गर्न मिल्छ नि।
किन फेरि खेल्नु, मेरो क्षेत्रमा आफै लागिरहेको छु यो यसरी।
अनि तपाईँ चाहिँ पिटी किन नखेल्नु भएको त दाइ?
मेरो सन्तान पुलिस पनि छैन, आर्मी पनि छैन, सिक्दै सिकिनँ मैले त, त्यही भएर
उही मेडिकल लाइनमा हिँड्ने मान्छेलाई सुई हान्ने, मलाई एकचोटि सीता फिल्ममा एकचोटि म एक्सिडेन्ट पर्दाखेरि एउटा इन्जेक्सन हानेर है कस्तो भएको यत्रो डल्लो, साँच्चैकै श्रीकृष्ण र मलाई इन्जेक्सन दियो, मार्न हुन्न भने हो भन्ने ठान्यौँ हामीले, मारिनौँ, हामी दुवैजनाको यत्रो यत्रो भएर कस्तो हालत त्यस्तो छ भने मेडिकल
साँच्चै हानिदिनु भयो?
छालै त्यस्तो के कम, तपाईँको सेन्सिटिभ
छाला त्यस्तो नगरौ, तिम्रो हातै त्यस्तो। जे होस् भाइहरूले मलाई यति जिस्काएर दिदी भनेर यस्तो गर्दा यही हाँसोले नै गर्दा पनि उमेर झन् घट्दै आउँछ। मैले नि अरू चलचित्रमा खेल्नुभन्दा नि हाँस्य विधाको चलचित्रमा खेल्दाखेरि 20 वर्ष उमेर घटेर आउँछ जस्तो महसुस हुन्छ मलाई क्या। अब रिस राग भनेकै हुँदैन, रमाइलो हाँसो, त्यसको रोल यस्तो त्यसको रोल, हाम्रो त्यो बिल्कुलै हुँदैन। हामीले बुझ्छौँ कि कथाले के मागेको छ। अब कुनै ठाउँमा आफू बोल्नै पर्दैन भने त्यहाँ बोल्छु भनेर हुँदैन नि, कहीँ उभिएर बस्नुपर्ने सिन हुन्छ है, त्यो कुरा चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। अब यो 70 गतिमा चाहिँ आएर खेलेको छु, म त अमेरिकामा थिएँ होइन, आएकै भोलिपल्ट म यहाँ उडेर आएँ, मलाई खुसी लाग्यो। यही फिल्मको लागि भन्नु म 4 महिना बस्ने मान्छे 2 महिनामा म आएँ। अब मलाई जादु होइन, किरण भाइको त अब कुरै नगरौँ होइन, किरण भाइको र मेरो एउटा एकदमै नजिकको रिलेसन छ।
के जादु गर्नु पऱ्यो किरण दाईले तपाईँलाई?
त्यही माथि दीपक राजगिरीज्यू मेरो छोरा भएर खेलेको होइन। अब त्यसमा मलाई नक्कली भन्थ्यो, झिम्की दिदी भन्थ्यो, ए राजाको मम्मी भन्न थाल्यो। ल हेर मेरो नामै पनि मेटिने जस्तो भयो क्या,
राजाको मम्मी
त्यहाँ रमाइलो भयो कि ऊ त्यहाँ रमाइलो भयो एकैछिन, प्रियङ्काको टाउको ठ्याङ्ग ठोकिदियो।
राजाको मम्मी भनेपछि। अब त्यो फिल्म एउटा फेरि हो र, अनि एउटा कस्तो बाबु एउटा अनुभवको कुरा है, मैले चाहिँ राजालाई देख्दाखेरि सानोमा देख्दाखेरि बाबु तिमी एकदमै टाउको पनि ठुलो छ, तिमी घन्टाउको तिमी एकदम ठुलो मान्छे हुन्थे भन्थे, तर त्यो बाबुको चाहिँ म फ्यान रहेछु दीपक राजगिरीको चाहिँ।
हाइट भएपछि के गर्नु?
पछि उसैको डाइरेक्सनमा दिपा छोरी मेरो छोरी जस्तोको डाइरेक्सनमा खेल्न पाउँदा मलाई खुसी लाग्यो। तर कतिपय अब सयौँ फिल्म खेलेँ मैले 52 वर्षमा, तर मलाई दीपक राजगिरीको डाइरेक्सन, दिपा बहिनीको डाइरेक्सन अर्कै महसुस भयो क्या। अब हामी त अलिकति फ्रिली यताउता है अलिक कन्ट्रोल गर्थ्यौँ, मनमा हे यो बजिया भाइहरूले के गरे होला छोरा जस्तो भन्थेँ। अनि पछि मैले फिल्म हेरेपछि बुझेँ ए यो चाहिँ यस्तो किसिम रहेछ, कन्सेप्ट कस्तो हुन्छ है, मान्छे कमेडियन भनेपछि हात खुट्टा हलाउने, नाच्ने, जिउ मड्काउने त्यो होइन। अब जति हाँस्य विधाले चाहिँ सिरियस रोल गर्न सक्छ त्यो रोल कसैले गर्न सक्दैन। हास्य कलाकार भनेको नवरस गर्न सक्ने हो क्या। पहिला पहिला चाहिँ जोकर भनेर यताउता हेपिन्थ्यो, पछि मैले छक्का पन्जा हेरेपछि मेरो साइलेन्ट सिनहरूमा पनि मेरो कति गेटअप राम्रो, एकदम जेन्टल ग्रेट त्यस्तो रोलहरू देखेँ मैले आफ्नो अनुहार आफैलाई क्या।
ट्रेन्ड सेटर भनौँ न अहिले त दिपक दाई, दिपा दिदीहरू त होइन
भइहाल्यो। अब यस्तो यस्तो छोराछोरीहरू, यस्तो यस्तो भाइहरू भाटामा त मेरो सानै रोल पनि म हाम फालेर आउनुपर्छ होइन। र उनीहरूले मलाई सम्झिनु नै मलाई ठुलो कुरा जस्तो मलाई लाग्छ। जे होस् 70 गते चाहिँ यति सफल भएर जाओस्, सम्पूर्ण हाम्रो दर्शकहरूले हेर्नुपर्छ, बाबुले पनि एकदम राम्रो प्रचार प्रसार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
दाइ। अब केही छ 17 गतेको के रोलहरू भन्नु मिल्छ?
अब रोल त मेरो पण्डितको रोल हो, त्यसपछि बाँकी कथा मलाई अरू पनि थाहा छैन, मैले किन स्क्रिप्ट कहिले पनि पढ्दिनँ। अनि सेटमै
स्क्रिप्ट चाहिँ अलिकति के हुन्छ नि, अहिले चाहिँ स्क्रिप्ट चाहिँ लुकाउने गर्छ, जे हो त्यहाँ टक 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 दिने हो, कलाकारलाई त्यति साह्रो भनिँदैन भन्ने कुरा आइरहेछ नि हिजो आज चाहिँ।
त्यो अन्त त होइन, जस्तो होइन मलाई स्क्रिप्ट पढौँ भने केही गाह्रो छैन, त्यहाँ मागे दिइहाल्छ, तर म स्क्रिप्टै पढ्दिनँ कहिले पनि।
चाहिँदैन नि, पढ्नै हुँदैन, त्यही हो।
सेटमा जान्छु, मैले के गर्ने कुन सिचुएसनमा गर्ने सोध्छु अनि गर्छु। त्यसले गर्दा मलाई डिटेलमा कथा के पनि थाहा छैन है। मेरो क्यारेक्टर भन्नुहुन्छ नि पण्डितको क्यारेक्टर छ, त्यति थाहा छ।
अब विश्वासमा चल्नुपर्छ है।
तपाईँको
अब म चाहिँ हिरोइनको आमा हुँ, अब किन उहाँहरूले हामीहरूको क्यारेक्टरलाई पनि मार्दैन र नचाहिने ठाउँमा हामीलाई धेरै इन्भल्भ पनि गर्दैन। अनि हामीले स्क्रिप्ट माग्नुहुन्न जस्तो मलाई लाग्छ है। मेरो यत्रो 52 वर्षको अनुभवमा किन स्क्रिप्ट माग्ने होइन, माग्ने कुरै आउँदैन नि, त्यस्तो लाग्छ।
17 गते
अनि एउटा कुरा यो फिल्ममा मेन म चाहिँ भएको पनि मलाई सुरुमै हाम्रो हरिवंश भाइ है, भाइले पनि मलाई दिदी है हजुरले गर्नुपर्छ भन्नुभएको थियो। अब त्यही माथि अब सबैजनाकै सहमतिले गर्दै म आएँ र हरिवंश भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ पनि मेन हो मलाई यो फिल्ममा तान्ने, त्यसपछि त अरू सबैजनाले पनि मलाई तानिहाल्नु भएको छ।
महासञ्चारको प्रस्तुति, किरण केसीको निर्माण रहेको सिनेमा 17 गते चैत्र
हजुर,
9 गते,
9 गते
9 गते हेर्नु बाबु। हजुर,
चैत्र 9 गते।
सुटिङमा हामी छौँ होइन, व्यस्त पनि छौँ हामी। समय दिनुभयो। अब बसु दिदी भने पनि सिनेमाको क्षेत्रको चाहिँ आमा नै भनेर पुकार्नुहुन्छ तपाईँलाई होइन।
जे भने हुन्छ बाबु।
रसिलो दाई हुनुहुन्छ जहिले पनि चटपट राजाराम दाई, thank you so much दुवैजनालाई।
तर यो पहिलो पटकलाई यसरी हामी दुईजना दिदीभाइ इन्टरभ्यू दिनु पाएको रमाइलो लाग्छ।
धन्यवाद।
जहाँ पनि एक्लो एक्लो मात्रै हुन्छ, यसरी नै लिनुपर्छ जस्तो मलाई लाग्छ। र यहाँको कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो 17 गते चाहिँ चैतको 9 गतेदेखि सुरु हुन्छ, त्यसको लागि पनि यही मार्फतै तपाईँहरूको चाहिँ च्यानल मार्फतै चाहिँ मैले सम्पूर्ण दर्शकलाई अवश्य पनि हेरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु।
Thank you दाई, thank you दाई।
अब यसपछि मेरो अनुरोध मिल्छ मिल्दैन समय, अब हाम्रो जोडीपछि अब एउटा आँप जोडीको पनि अन्तर्वार्ता लिइदिनुहोस्।
दाइले तपाईँले धेरैको के अरे नामाकरण गरिदिनु भएको छ होइन?
नाम त राखिरहन्छु म।
तपाईँ पण्डित
सबैलाई नारायण गर्दै हिँड्ने हो नि त, रोल त्यस्तै पाउँछ त।
अब यसपछि
आप जोडी भनेको को खुलस्त पारिदिनुहोस् आजको दिनमा, जनता जान्न चाहन्छ।
आँप जोडी भनेको अहिलेको एकदम हिट जोडी हो, आँचल र पल आँप, त्यही भएर उनीहरू दुईजनाको पनि लिनु न मिल्छ भने को
अर्को जोडी पनि हुन्छ नि इन्डस्ट्रीमा त।
हाम्रो प्रियङ्काजी र हाम्रो चाहिँ दिपक राज गिरीज्यू, उहाँलाई झन् अवश्य लिनुपर्छ है।
त्यो त सबैले लिइहाल्नुहुन्छ, तैपनि अब मैले छाने जोडी चाहिँ
ओहो, उहाँले नामाकरण गरेको दुइटाको त लिनै पर्छ, तर त्यहाँ हिट हिट जोडीहरू छ, दिपा सिनिरजी र हरिवंशजीको जोडी।
यो सिनेमामा जोडी छ, तर दिदी जोडी चाहिँ दिपक राज गिरी र दिपा श्री निरौला
दिदी।
हजुर,
दिदी जोडी होइन।
हजुर,
अनि प्रियङ्काको
प्रियङ्काको चाहिँ खोइ
के नाम के राख्नु होला
प्रियङ्काले चाहिँ अनि मलाई अलिकति ताके हो कि जस्तो फिल गरिरहेको छु।
छिछि
यसो म पर बसेर नि हेरिरहेको देख्छु होइन,
तपाईँलाई?
ए बाबु तिमी त
अनि शङ्का नि, अब मैले त के उसले नि त्यो प्रपोज राख्न सकेको छैन, मैले पनि भ्याट्ट लगाएको
अच्छा अगाडि चाहिँ बोल्नै सक्दैन। प्रियङ्का अगाडिदेखि थरथर त कामेर भएर हिँड्छ, पछाडि यस्तो गर्छ।
त्यो खुट्टा, म यो खुट्टा हल्लाएर त्यहाँ प्रियङ्का देखेर प्रियङ्का भागी।
त्यही त, त्यही।
Thank you so much, thank you so much.
हस्, welcome.
नमस्ते।